स्कुलबाट मिसहरू आएको छन् हो। मिसहरूलाई देखेर डराएर रुन लागिसकेको। यो गडौला हो, हो गडौला हो क्या। साइला दाईको भट्टी। Hello, welcome back to my YouTube channel रे थाहै छैन कसको च्यानल हो भनेर, अनि कहाँबाट हुन्छ त होइन। जे भए पनि मेरो न्यू भ्लगमा चाहिँ स्वागत छ होइन। एकदम कहाँ जान लागेको, कता हो? अनि मेरो न्यू भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई होइन। अब भिडियोहरू चाहिँ लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सिनु होला एकदम होइन। आज चाहिँ म अब घरमै छु होइन, घरमै बसेर च्याट अब त्यही त हो नि, हल्का गफसप गफसप त के भन्ने होइन, काम फुर्सद छैन, कामै छैन, लफङ्गा मान्छे, त्यही त हो, घर बस्ने, मोबाइल चलाउने, बस्ने, त्यही त हो। अब टाइम पास त के भनौँ, डुल्न जाउँ, कहाँ जाने डुल्न, अब कोही नि छैन डुल्न जाने होइन। गाउँ पनि कति चार्ने हो, चार्दा चार्दा मुछिन्छ। गयो भने अब त्यही हो, साइला दाईको भट्टी भने जस्तै होइन। अब त्यहाँ गइँदैन, ओके छ। आज चाहिँ म यस्तै छ, त्यस भनौँ न एकदम हाम्रो चाहिँ ममले चाहिँ अब त्यहाँ भाँडासाँडा माझिराख्नु भयो होइन, देख्नु भइरह। म चाहिँ यहाँ भर्किङ आज चाहिँ यस्तो भनौँ न डान्स सान्स गर्ने भनेर म चाहिँ सिकिरहेको थिएँ कि अघि चाहिँ होइन। अब भित्र गएर ट्याक्क एउटा गाना बजाएर म चाहिँ डान्स सिक्ने प्रयास गरिरहेको। अब जे भए पनि होइन, डान्स चाहिँ मलाई एकदम मनपर्छ क्या, एकदम डान्स गर्नलाई त होइन, सिक्नलाई त डान्स भन्ने चिजै मनपर्छ क्या। एउटा चाहिँ फुटबल मनपर्छ होइन खेलकुदमा, एउटा चाहिँ अब म्युजिक सिउजिकमा ट्याक्क डान्स गर्न चाहिँ बवाल मजा आउँछ क्या। सब तपाईँहरूलाई पनि त होइन, गीत सुन्ने बित्तिकै मन ढकढक ढकढक हुन्छ होला नि त होइन। त्यही नै हो। अब जाने कहाँ जाने यार, डुल्न पनि गाउँ कति चार्ने हो, भेजा लाग्छ एउटा कुरा होइन। बस्ने हो यहीँ घरमा, अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्। जङ्गल खुल्ने भन्ने थियो यार, जङ्गलै खै खुलेन क्या हो, नत्र त जङ्गल खुल्ने दाउरा साउरा काट्न जाने कमसेकम टाइम पास साइम पास त हुन्थ्यो नि त एउटा। त्यहाँ गयो भने होइन, घरमा आगो बल्थ्यो होइन, भात पकाउन दाउरा हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, गाउँको सबै मान्छेहरू जान्थे नि त। अब के भन्छ जङ्गल, त्यहाँ गएपछि त ट्याक्क सबैजना भेटेपछि त अब रमाइलो पनि छुट्टै हुन्छ नि त एउटा हो। अब तपाईँलाई हाम्रो जङ्गल खुल्ने चाहिँ अब यहाँबाट ट्याक्क अलिकति देखिन्छ होइन। त्यहाँ त्यही नै हो जङ्गल, त्यहाँ छ होइन, त्यो जङ्गल हो, त्यहाँ चाहिँ खुल्ने भन्ने थियो क्या। अब त्यही नै हो। अब देखिँदैन यहाँबाट, हल्का जुम गरेर देखाइदिन्छ हो। यो घरभन्दा माथिको डाँडा, यो हाम्रो सामुदायिक वन। पहिला चाहिँ सामुदायिक वन थियो, अहिले चाहिँ गाँसिएर राष्ट्रिय निकुञ्जमा गाँसिएको छ क्या त्यहाँ होइन। त्यही भएर सिफारिस लिन उता जानुपर्छ क्या, हाम्रो फेरि कसरा जानुपर्छ, त्यहाँबाट सिफारिस दिएपछि मात्र यो जङ्गल खुल्छ क्या, नत्र खुल्न पाइँदैन। एक थिसीको अब केही काटिदियो भने केस लाग्छ सिधै, के भन्छ अरे जन्मकैद जेलमा हालिदियो भने बर्बाद हुन्छ नि त होइन। त्यही भएर चोर्न जान पनि त हुन्न नि त होइन। अब धेरै लोभ पनि गर्नुहुन्न, लोभले विलाप गराउँछ होइन। अब जे छ त्यस्तैमा खुसी हुन सिक्नुपर्छ क्या होइन। त्यही नै हो मान्छेको असलता र होइन फाइदा भनेको होइन। धेरै लोभ गऱ्यो भने त्यो मान्छे कि सिधै धनी हुन्छ कि त सिधै खाल्टोमा जान्छ नि त होइन, सिधै खाल्टोमा पुरेर मर्छ।
त्यही भएर जे छ त्यस्तोमा चित्त बुझाउनु पर्छ, जे छ त्यही खाने हो, चाहे नुन र भात होस्, चाहे भातै मात्र होस्, भातै मात्र भए पनि त पेट त भरिन्छ त, पेट भरियो त भइगयो नि हामीलाई होइन, के चाहियो होइन, तितो मिठो होइन, तर त खाने नै हो नि त हामी होइन। आज चाहिँ अब बहिनीलाई उस के भन्छ अरे चाउमिन बनाउने भन्ने के अरे त्यो के के सामानै छैन भन्छन् होइन, नभए पनि अब के बनाउँछ उसले होइन। अहिले त कपडा धोइरह बिचरा, धोबी घाट भइरह अहिले होइन। हाम्रो बहिनी चाहिँ एकदम मेहनती छन् भनेर भन्न मिल्दैन होइन, सबैजना मेहनत नै गर्नुपर्छ, मेहनत गर्छन् मान्छेहरूले। देखाइदिन्छ हाम्रो कान्छी बहिनीको धोबी घाट भयो। अनि यस्तै छ, यो डुलिरहेको छु म, देखाइदिन्छु। यो धोबी घाट भएछ हाम्रो बहिनी चाहिँ। यहाँ चाहिँ ट्याक्क सब घरमा 10-15 जना होलान्, सब कपडा उसैले धुने हो। ओ धोबी घाट यो त हे धोबी घाट, यो चाहिँ धोबी घाटको हो। बिचरा यत्रो कपडा धुन परिरह होइन हाम्रो बहिनी चाहिँ। अब कतिखेर धोएर भ्याउँछ अनि च्याट्ट उस के भन्छ अरे चाउमिन हुन्छ कि च्याउच्याउ तरकारी हुन्छ, खाजा बनाइदिन्छ अरे क्या हामीलाई होइन। त्यही भएर ट्याक्क जानु पऱ्यो नि त। अहिले म तपाईँहरूलाई देखाइदिन्छु त्यहाँ कसरी बनाउँदो रहेछ भनेर। हामी चाहिँ आज नास्ता गर्ने भनेको एउटा पोका चाउमिन किनेर राखेको छु कि अस्ति नै किनेर राखेको होइन, यिनीहरूलाई चाहिँ खाऊ भनेर किनेर राखिदिएको, खाँदै खान्न त जहिले घर बस्छस् तब खाने भनेको थिएँ होइन। आज चाहिँ जोसाइदिएको क्या मैले चाहिँ यिनीहरूलाई ट्याक्क। अब त्यो बनाएर खानु पऱ्यो नि त, हिजो खाने भनेको थिएँ, हिजो कता कता गयो होइन। आज चाहिँ लुड्काइदिने हो, पेटमा गएपछि सिधै के भन्छ अरे खाएपछि सिधै माटोमा मिल्छ नि त, खाएपछि त माटो भइहाल्छ नि होइन। अनि अब चाहिँ चाउमिन उमाल्न जानु पऱ्यो। म चाहिँ अरू दिदी छन्, मैले नै अब खाजा बनाउनु पऱ्यो क्या। तर यार भोक लागिसक्यो, पेटमा मुस्ते दौडिन लागिसक्यो। पुन्टी आइज आइज। किन र खाजा खान्छस् कि नै? के खान्छस् र खाजा? च्याउच्याउ। यो च्याउच्याउ कहाँ हो त नि? यो गडौला हो। हो गडौला हो क्या यो। अह यो नि गडौला तिमीले खायो भने चाँडो मर्छ अरे क्या होइन। त्यही भएर तँलाई गडौला मन पर्छ कि पर्दैन? पकड त यो गडौला मन पर्छ? गडौला खाने मान्छे भइसकेस्? गडौला खाने मान्छे भइसकेस्? सुन त, ऊ त्यहाँ राख्दैन, ऊ त्यहाँ। तर म मिलेर आगो बाल्ने है। हाम्रो चाहिँ अब पहिलाको पुरानो चुलो हो कै, ट्याक्कै यो चुलोमा आगो बाल्ने हो मैले। यसमा चाहिँ आगो बाल्न आउँछ कि आउँदैन होइन। हामी चाहिँ अब दाइको छोरी र म चाहिँ ट्याक्क अब यहाँ आगो बालेर यसलाई चाहिँ उमाल्न पर्यो मेन सुरुमा होइन। के मलाई यतै के तिमीलाई उमालिदिने हो र मैले पानीमा? उमालिदिने मलाई भन्छौ त तिमी त। तिमीलाई त पानीमा मलाई उमाल्यो भने नि तिमी त मर्छौ त। हो पुन्टी आगो पनि मैले बालिदिइसकेको छु यहाँ, अब बलिसकेको छ। म चाहिँ अब मेरो भाग चाहिँ यति एउटा लिएर आएको, यति एउटाले अनि पानी उम्लिन्छ। यता यता तँलाई पिट्नले भनेर ल्याएको। काली उसलाई दाउरा लिन पठाएको, एउटा सिन्को लिएर आए बच्चै त अनि होइन।
म चाहिँ यो उमाल्ने काम मेरो, अरू पकाउने काम बहिनीको है। म चाहिँ यति उमाल्छु फाइनल। अब कराई, यो कराई भन्ने पिठको कराईमा यसलाई बसाल्छु। पहिल्यै धोइसकेको छ होइन, पहिल्यै धोइसकेको छ। अब यसलाई टक्क बसालेर कराई मैले बसालिदिइसकेको छु। केही पनि गर्नु पऱ्यो, तातो पानी तताइदिन्छु, उमालिदिन्छु। कति धेरै दाउरा लिएर आएको त अहिले अनि यहाँ चाहिँ यसले दाउरा लिएर आएको। कसले मागेको यत्रो दाउरा? हँ, thank you, धन्यवाद भनेको मानिस। ल अब ट्याक्क आगो पनि बल्यो। आगो बाल्न पनि सक्दो रहेछु जस अहिले चाहिँ होइन। च्याट्ट कराईमा मस्त बलेछ। हाम्रो घर चाहिँ हामी चाहिँ एकदम शाकाहारी हो, मासु सासु पाक्दैन होइन। अब त्यही भएर अलि मासु पकाऊँ भन्ने पनि अप्ठ्यारै छ भनौँ न। काली के गरे हस्? के पेन्सिल कहाँ गहस्? अहिले सर्पले टोक्छ तँलाई, बल्ल थाहा पाउँछ। के रे?
त्यो सानो छैन।
सानोमा छैन? के छैन सानोमा?
सर्प छैन।
ए अनि कहाँ जान लाखस् त? उतापट्टि घर? ए यो चाहिँ हाम्रो पहिलाको घर हो होइन, माटोको भित्ताको घर थियो क्या, यस्तो माटोको ट्याक्क। हामी चाहिँ यो घर भत्काएर चाहिँ उतापट्टि एउटा टिनको छानो भएको एउटा सानो घर बनाएको छ। मैले त्यहाँ बस्छौँ। जस खानासाना चाहिँ हामीले यहाँ पकाउँछौँ होइन। अब किचन बनाउन सकेको छैन होइन, गरिब मान्छे। अब त्यही त हो नि होइन, बिस्तारै बिस्तारै जोड्छौँ। जस गरिराखौँ अब त्यही पनि है, केही छैन अरू। काली छोड्दै म लिएर आउँछु, पानी लिएर आउँछु ट्याक्क। अब गाग्रीमा पानी, गाग्री म हाल्छु पानी ट्याक्क लाएर। ल खाली बनाइदिएँ ट्याक्क। यति पानी भएपछि त पुग्छ होला नि उमाल्नलाई। गाग्री पनि पानी खाली भयो यार, लिएर आउँछन् फाइनल्ली। अब जानु पर्यो। काली आगो नै बलेन यार।
आगो नै बलेन।
के आगो नै बलेन क्या?
अङ्कल च्याउ च्याउ हाल्नु न।
च्याउ च्याउ हाल्ने? पहिला पानी त उम्लिन दे, अहिले हाल्छु के, कति याद दिएको त। पानी चाहिँ हल्का मनतातो भइसकेको छ, अब च्याउ च्याउ हालिदिन्छु होइन। अब पानी उम्लिँदै गर्छ यो, अब ट्याक्क बलिरह, मनतातो भयो। अब यसलाई चाहिँ खोलेर च्याट्टमा आएको उमालिदिने छ, यति मात्र उमालिदिने हो। त्यसो छोडिदिने जस्ता है। मैले चाहिँ अब ट्याक्क हाल्नु पऱ्यो। पानी थोरै हुन्छ क्या हो होइन, ट्याक्कै हालिदिइसकेको छु। पानी थोरै होला जस्तो छ, छाटकाट चाहिँ। काली काली ओ काली हो, ए यता हो, जान पानी लिएर आइज एउटा बोतलमा उतापट्टि घरबाट, छिट जा। पानी कम भए जस्तो छ क्या, डुब्दै डुबेन, पानी हाल्नु पर्यो। मस्त बसिरह। काली पानी के जगमा लिएर आएको, बोतलमा लिएर आउनु पर्दैन। कालीले चाहिँ पानी ल्याइदिएको छ होइन, त्यसमा हाल्छु। अब कति थोरै पानी लिएर आएको त अनि। ल हेर जा। यसले फेरि अब यति पानीले चित्त बुझाइदिन्छु।
पुग्छ यति पानीले। ट्याक्क तताउनु पऱ्यो आगो सागो, ट्याक्क बाल्नु पऱ्यो नि त। बाल्न पनि आउँदैन यार, बिहा नगरेपछि यही हो क्या दुःख। धुवै धुवा भइसक्यो, भेजा खराब भइसक्यो। कस्तो नबलेको आगो नि, रुम कि हाँसु भइसक्यो। बल्ल बल्ल आगो बल्या, धन्नै आँसु झरेन। यसलाई चलाउनु पर्यो हल्का, अब ट्याक्क अलिअलि फिजारिदिनु पर्यो नि त। कहिले चाउमिन पकाएको छैन, आज फर्स्ट टाइम पानी उमाल्दैछु। कस्तो हुन्छ, उमालेर राख्छु। ट्याक्क। कमसेकम एउटा काम त जाने रहेछु होइन, अरू काम नजाने नि। उमालेर सकिसक्यो होइन, मैले चाहिँ उमालिदिइसकेको छु। कति चले कि यो पुन्टीमा। के के निकाले हस्? हाँ, के गर्न लाएको? जुन दिन तँलाई रोटी पकाउन हान्ने जाँगर लाग्दैन, अहिले चाहिँ निकालेर बसे हस्। हाँ? जस होइन, यो पाकिसक्यो ह। जस, यो चाहिँ एकदम मुलायम पाकिसकेको छ, योभन्दा बढी पकाउनु हुन्न, उमाल्नु हुन्न। यो पाकिसक्यो। अब मेरो भाग यो उमालेर थ्यार्ने, बहिनीको भाग चाहिँ अब के के गर्ने, चाउचाउ तरकारी खान्छन् कि अब चाउमिन बनाएर खान्छन् होइन, अब उनीहरूले खाने हो, मलाई त ए, मैले नै खाने हो, उनीहरूले मात्र होइन, मैले पनि खाने हो। अब मेरो काम चाहिँ सक्यो। अब यो ट्याक्क अहिले उमाल्नु निकालिदिनु पर्यो। अब यसलाई चाहिँ स्कुलबाट मिसहरू आएको छन् हो, मिसहरूलाई देखेर डराएर रुन लागिसकेको छ। किन रुन लागेको? हँ? मिसहरूले गाली गर्छन्? हँ? यता हेर त, यता हेर्न, यता, यता हेर्न, रुनु पर्दैन। मिसहरूले गाली गर्छन् तँलाई? हँ? गएन क्या मिसहरू, त्यहीँ छन्। बोल्न काली लाटी। ओ जा, मिसहरू थिइन्, चक्लेट दिन्छ अरे मिसहरूले। जा। जान्छस्? यता हेर त, किन चुप लाएर बसेको? तँलाई मिसहरूले पिट्छन्? हेर त, मिसहरूले पिट्छन्? हँ? ओइ, कसले? मुख देखाएन क्या भगवान्ले? गइसक्यो कि कति हेरेको बाटो?
गइसक्यो।
गयो? मिसहरू गयो? हँ? ए, उता पुगिसक्यो। यता, यता। उता। बल्ल बोली निस्क्यो है तेरो, मिसहरू गएपछि। ल ठिक छ, आजको भिडियो चाहिँ यहीँसम्म होइन। अब मेरो भिडियोलाई मनपर्छ भने एकदम लाइक, सेयर, सब्सक्राइब, सेयर होइन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। तपाईँहरूको दिन पनि राम्रो होस्, अबको होइन समयमा केही प्रगति होस् भन्ने चाहन्छु होइन। यो एउटा ल ठिक छ, फेरि अर्को पनि न्यू भ्लगमा हामी चाहिँ भेटौँला है। नयाँ आउने भ्युवरहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो होइन। त्यही नै हो। जय नेपाल,